बंगालको नयाँ मुख्यमन्त्रीको शपथ ग्रहणमा पहिलोचोटि सिक्किमका मुख्यमन्त्रीले भाग लिइरहेछन्। यसभन्दा अघि बंगालको शपथ ग्रहण समारोहमा सिक्किमका कुनै पनि मुख्यमन्त्रीले भाग लिएका थिएनन्। तर यसपल्ट यो पुनित अवसरको साक्षी बन्ने प्रेमसिंह तामाङ गोले सिक्किमका पहिलो मुख्यमन्त्री हुन्। भाजपाले बंगालमा पहिलोचोटि सरकार गठन गर्न गइरहेको अवसरको साक्षी बन्न सिक्किमका मुख्यमन्त्री पीएस गोलेलाई निमन्त्रणा जनाइएपछि उनी कोलकाता पुगिसकेका छन्। हिमाली राज्य सिक्किमको सधैँ नै केन्द्र सरकारसित सम्बन्ध सुमधुर रहँदै आइरहेको सुखद इतिहास छ। तथापि छिमेकी राज्य बंगालमा भने केन्द्रको विपरीत मेरुको सरकार हुने गरेकाले बंगाल सिक्किम बीच विगतमा कता कता तिक्तता झल्किरहन्थ्यो। तर यो तिक्तता पनि अब हटेर जाँदैछ, किनकि यसपल्ट बंगालमा भाजपाकै सरकार गठन हुन गइरहेछ। सिक्किमको एसकेएम सरकार भारतीय जनता पार्टी नेतृत्वाधीन एनडीएकै घटक दलको सरकार भएकाले अब सिक्किम बंगाल बीच सम्बन्ध कसिलो बनेर जाने कुरामा दुई मत छैन। बंगालमा भाजपाको सरकार गठन हुनमा सिक्किमका मुख्यमन्त्री पीएस गोलेको ठूलो भूमिका रहेको राजनीतिक विश्लेषकहरू ठान्छन्। विशेष गरी उत्तर बंगालका मानिसहरूप्रति उनको सेवा भावना, जनभावनाको कदरसितै जनतासम्मको पहुँच यसका उदाहरणहरू हुन्। जाति सिमाना केही नहेरी राजनीतिदेखि माथि उठेर गोर्खा, बंगाली, आदिवासी, राजवंशी लगायतका समुदायमा मुख्यमन्त्री गोलेको सहयोगी भावना, आत्मीयता सधैँ रहँदै आइरहेको पाउँछौँ। यसैको फलस्वरूप उत्तर बंगालमा भाजपा पूर्णतया सफल बन्नुमा कहीँ न कहीँ भाजपाकै सहयोगी मुख्यमन्त्री पीएस गोलेको नै दूरदर्शी सोचको प्रतिफल मान्न सकिन्छ। केन्द्रसितै बंगालमा पनि भाजपाको सरकार गठनपछि अब सिक्किमले विगतको टीएमसी सरकारमा जस्तो कुनै तिक्तताको अनुभव गर्नु नपर्ला। सिक्किम वाहनलाई बंगालमा दुःख नपर्ला। सुस्वास्थ्य भवन निर्माण जस्ता सिक्किमका योजनाहरूमाथि बंगालमा अंकुश नलाग्ला। सिक्किम वाहनका चालकहरू पुलिसी नजरको शिकार अब बन्नु नपर्ला। यति मात्र नभएर सिक्किम बंगाल बीचको ट्याक्सी सम्बन्धी विभागीय विवादहरू पनि अब बिस्तारै सुल्झिएर जालान्। अनि त सुसम्बन्धका साथ बंगाल सिक्किम दुवै राज्य विकासको मार्गमा अघि बढेर जालान्। यसो भइदिएको खण्डमा दुवै राज्यका लागि यो सबैभन्दा ठुलो सुखद उपलब्धि हुनेछ। अनि यी सबै हुनमा केवल अनि केवल सिक्किमका मुख्यमन्त्री पीएस गोलेको दूरदर्शी सोच र राज्य तथा राज्य बाहिर उनले देखाएको जनभावनाको कदरको उपज मान्न सकिन्छ। अनि यिनै महत्त्वपूर्ण पाटाहरूबीच सर्वभारतीय स्तरमा सिक्किमका मुख्यमन्त्रीको कद अझ बढेर गएको छ। हो, सिमाना साटिएका छिमेकी राज्यहरू तब विकसित बन्दै जानेछन् जब उनीहरू एउटै धारा प्रवाहमा बग्ने हुन्छन्, जुन विगतमा टीएमसी सरकार बंगालमा छँदा सम्भव थिएन, तर यसपटक यो सम्भव भइदिएको छ। यसैले अब पश्चिम बंगाल र सिक्किम एउटै धारामा बग्दै जानेछन्, विकसित राज्यको रूपमा एक अर्काका सम्पूरक बन्दै।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।